के हो यो छाउ भनेको? मैले त आज सुन्दैछु।
छाउ भनेको सिधा कुरामा पश्चिमी भाषा महिनावारी नछुने। होइन, हाँस्नु पनि के छ?
अरे हो, छाउनी हो।
ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्छु म त।
हुन्छ हुन्छ।
कसरी थाहा बाजेलाई उहाँले भन्नु त घाँटी सुकाइसक्यो यार, मलाई बाहा भन्दै त बाहा नि
हजुर।
है। केटा मान्छे लागि सुन्नु, भ्यालेन्टाइन डेको दिनमा केटा मान्छे लागि भ्यालेन्टाइन डेको दिनमा आफ्नो गर्लफ्रेन्ड महिनावारी भने एकदम रिस उठ्छ हो किन हो? नै नै, जसको गर्लफ्रेन्ड छ नि भ्यालेन्टाइन डेको दिनमा गर्लफ्रेन्ड 3 दिन बिरामी हुँदाखेरि एकदम रिस उठ्छ हो त्यस्तो।
मलाई के थाहा, त्यो त केटा मान्छेलाई थाहा हो त, केटा मान्छेले सोध्ने क्वेसन मलाई
खै के सोचेर खै हामीले कहिले पनि त्यस्तो गर्नु के हो यार, म चिन्छ
केटा मान्छेलाई थाहा होला त्यो कुरा।
ल हुन्छ,
मैले भ्यालेन्टाइन डे मनाएको छु न मेरो बोयफ्रेन्ड छ, मलाई कसरी थाहा हुन्छ त्यो कुरा?
मैले कन्फर्म बनाइदिन्छु र यार। ल चियावाले चाहिँ खुसी लाग्यो।
हुन्छ।
कस्तो कसले हो हेर्नुहोस्, हेर्नुहोस् चियावाले चाहिँ, सुन्नु, चियावाले चाहिँ भन्न गफ लास्ट हुन्छ।
आइदिनु।
भ्यालेन्टाइन डेमा नि, भ्यालेन्टाइन डेको दिनमा नेपालमा मेडिकलमा गएर सोध्नुहोस् त्यहाँ ए के गर्नु लाजमा त हुन्छ होला।
अनि के बोका बनाउँछ त त्यहाँ? बाख्रा पाल्नु भएको छ?
बाख्रा मात्र होइन, चियावाले त बाख्रा मात्र होइन, चियावाले पनि पालिदिन्छु कुन दिन। नै नै, सरी, भ्यालेन्टाइन डेको सुन सुन, चियावाले चाहिँ मेरो अर्थ गलत अर्थ नलागोस्।
कस्तो आवाज आउँदो रहेछ के साँच्चै।
भ्यालेन्टाइन डेको दिनमा पोखरामा काठमाडौँमा नि अनि ठुल्ठुलो क्लबहरूमा चाहिँ नि अस्थायी साधन कम एकदम सर्टेज हुन्छ अरे। म त अचम्म लाग्छ यो कसरी यार, कति बिग्रेको नेपालीहरू यार, मान्छे कति लापरवाही भएको यार। अस्ति एकजना मान्छेले बाटोमा फुर्ती खाएर नपकेकन हिँडेछ यार, कति लापरवाही भएको मान्छेहरू। हामी नेपाली कति बदमास। भ्यालेन्टाइन डे नयाँ वर्षको दिनमा सुन्नुहोस्, नयाँ वर्षको दिनमा पोखरामा मात्र 4000 अस्थायी साधन भित्र अरे। भनेपछि नेपालीहरूले यार नयाँ वर्ष पनि गौडा खुलाएर मनाउँदो रहेछ। खै मेरो ओपिनियन के जमाना आयो यार। ल चियावाले चाहिँ खुसी लाग्यो, नाइस टु मिट you. ल यसो हाँसा मजा गरेर
हजुर हजुर, हस् हस्, धन्यवाद।
पछि बोल्दै गरौँ हजुर। नमस्ते, धन्यवाद सर। बाई। ओके दिनुहुन्छ है। मलाई थाहा पाउँछ के हजुर?
थर्मसमा के गर्ने ल भन्नु त? थर्मसमा चिया पो राख्ने हो त।
के राख्ने मान्छेलाई थाहा छ?
मान्छे त तातो बनिँदैन नि।
तँ सम्झा, तँ सम्झा, तँ नै रे, तँ सम्झा। आया, के भन्न खोज्या तपाईँले यार?
जाडोमा चिसै भइरहन्छ भनेको के?
तातो म के आराम के तपाईँले तातो हुनको लागि यार?
त्यो सापट दिनु पर्यो तातो हुने कुरा।
थर्मस तातो।
कहाँ?
तातो हुने कुरा, तातो हुने कुरा सापट दिने।
हिटर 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 भनेको के हिटर?
ए हिटर हो, सरी, मेरो अलिक दिमाग अलिकति फास्ट छ कि अर्को सोचेर। हजुर।
हिटर दिनु भनेको हिटर। धेरै जाडो भएको चिसो लाग्यो।
तातो हुने कुरा दिनु कसले काटेर पठाइदिनु मलाई त।
कसले भन्यो त्यस्तो?
हजुर।
कसले भन्यो त्यस्तो?
कमेन्ट तातो हुने कुरा काटेर पठाइदिनु अरे। बौला कमेन्ट गर्नेहरू। ए सरी, उहाँको दर्शकको तर्फबाट म सरी माग्छु। एनिवे, अनि तपाईँलाई के कुरा चाहिएको हिटर?
हो, हिटर चाहिएको त धेरै थियो, अहिले चाहिँ त्यही हिटरले काम चलाऊँ भनेको। धेरै जाडो बढ्यो क्या।
तपाईँ एकदम अघि रहेछ यार।
होइन हौ, जाडो धेरै लाग्यो नि त, धेरै जाडो भयो भनेको।
मैले के त
हिटर दिनु
कि पार्सल गरेर, कि पार्सल गरेर मतलब अघि पठाइदिनु।
हुन्छ हुन्छ, झन् तातो कुरा पठाइदिनु।
काटेर पठाइदिनु, फेरि पोलेर खान्छ अरे कोही। पागलहरू। हजुर।
म त भेज हो, म त्यस्तो खाँदिनँ मासु, काँचो मासुहरू केही खाँदिनँ। भेज हो क्या, पोलेर पनि खाँदिनँ, काँचो पनि खाँदिनँ, पकाएर पनि खाँदिनँ भनेको। भेज भेजिटेरियन हो, सब खाने मान्छे।
दुईवटा क्वेसन गर्छ ल। भेज खान्न, अझ काँचो मासु खान्न रे।
हो के हो, पठाइदिनु भन्नु।
हजुर।
त्यहाँ काटेर पठाइदिनु भन्नुभयो, अनि मैले त्यही एन्सर दिएको क्या।
तातो फलामको रड, तातो फलामको रड पठाइदिनु भएको कसले हो? कपाल पछाडि गर्नु दर्शकले भनेको।
जीवन्तै मान्नु, तर तपाईँ जीवन्तै मान्नुहुन्छ यार, खुसी लाग्छ हौ।
अनि ठिकै छ होइन, यो कपाल छोटो छ कि अगाडिको?
अगाडि कपाल छोटो।
हो, छोटो
फेरि चियावाली चाहिँ हाम्रो कपाल छोटो छ अगाडिको। ए हजुर,
त्यही भएर मिल्दैन, पछाडि जाँदैन भनेको।
पछाडि जान्न। के छ पञ्चम गेम खेल्ने हिजो जस्तो लाग्छ तपाईँ?
अलिक बिरामी छु हौ आज त म, साँच्चै भनेको आज म बिरामी छु कि।
खाउ भयो क्या हो? खाउ भयो क्या हो? खाउ
छाउ भने के हो फेरि?
छोरी मान्छेको 3 दिन बिरामी।
कस्तो ठ्याक्कै थाहा पाएको हो तपाईँले त?
हजुर
अँ हो,
साँच्चै हो?
अँ यस्तो बेला उफ्रिनु हुँदैन कि।
हिजोसम्म त भेट्नु त अस्ति उठ्नु भएको थिएन, आज के हो एक्कासी?
अनि आज त्यही भयो त, अनि हिजोसम्म भएको थिएन।
तपाईँ त भयो यार, म प्रश्न गर्ने पनि उस्तै भने पनि उस्तै भ्याट। होइन, आफ्नो ख्याल गर्नुहोस्, यति बेलामा साह्रै गाह्रो हुन्छ अरे।
हो नि,
एक यस्तै आगोले चिरे जस्तो हुन्छ अरे।
खोइ त्यो त थाहा भएन, कसले भन्नु तपाईँलाई त्यस्तो हुन्छ भनेर।
हाम्रो घरमा पनि चेलीहरू छ, छोरी चेली छ, गाह्रो हुन्छ नि यस्तो बेला बिचरा।
तपाईँलाई हुँदैन त्यस्तो गाह्रो, तर अलिअलि चाहिँ हुन्छ कता कता अप्ठ्यारो।
कता कता आउँछ, कहाँ कहाँ हुन्छ त्यस्तो।
प्यारी समझ गई।
अनि कुल त तपाईँको बिहा गर्नु पनि भयो त, टक्क लगाएर 20 वर्ष काट्नु भयो होला बिहा गर्नु तपाईँ।
खोइ केटै मिलेको छैन, भेटेको छैन।
म छु ए नै ए तातो हिटर पठाइदिन्छु, ए तातो हिटर पठाइदिनु, पेट सेक्नुहुन्छ अरे कसले हो? ए लामा कति हँसाएको छ एकछिन। अनि भनेपछि भोलि जानुहुन्छ काममा ड्युटीमा?
अँ भोलि जान्छु।
अनुहार किन 81 12 बज्यो?
हजुर 12 त्यो बजेको छैन, मलाई अलिक सन्चै छैन, साँच्चै नै सन्चो छैन कि।
रेस्ट गर्नुहोस् न हौ।
रेस्ट गरेको आज दिनभरि, आज म सुतेर उठेको, अहिले अलि एकछिन
सधैँमा सधैँ टिकटकमा पैसा कमाएर, सधैँ टिकटकमा पैसा कमाएर मात्र हुन्छ?
तपाईँले कमाउनु भएको छ, हामी त यसो अनुहार देखाएको मात्रै हो। कमाउनु त तपाईँ, हाम्रो त अनुहार मात्रै हो देखाएको यहाँ टिकटकमा।
गाइस टिकट पनि जस हाम्रो चियावाला साह्रै राम्रो हुनुहुन्छ हौ, दर्शकले माया गर्नु भएको छ तपाईँलाई। हजुर
हो,
किन हाँस्नु, किन हाँस्नु तपाईँ?
म कुराले नपत्याएर। तपाईँलाई 10,000 10 छैन, 10,000ले हेर्नुहुन्छ, हामीलाई जम्मा 5जनाले हेर्छ, अनि दर्शकले अनि पत्याएको हो र?
तपाईँको ल परेको मलाई दर्शकले हेऱ्यो न,
जहिले 10,000 बोकेर यहाँ बस्नुहुन्छ त।
गफेला हो भनेपछि मेरो लाइफ लुकी हेर्नु रहेछ क्या?
म तपाईँको लाइभमा कति धेरै आउँथेँ पहिले पहिले, तपाईँले मलाई नचिनेर पो त हो। तपाईँको लाइभ म त के म लाइभ बसेँ भने तपाईँको लाइभ हेरिरहेको हुन्छु।
अर्काको श्रीमानलाई यसरी लुकी लुकी हेर्ने यो प्रवृत्ति नै नै मतलब यो कसले यस्तो
हेर्ने भनेकै अर्काको श्रीमान हो।
भनेपछि अरूलाई पनि हेर्नु तपाईँले?
होइन, अरूलाई तपाईँलाई हेर्छु, अरूलाई हेर्दिनँ।
मलाई मक्क पार्दै हेर्नु, मलाई मक्कै पार्दैन यार।
होइन।
देशलाई बोलाएर एकैछिन गाइस। अनि सबै ठिकै होला।